ऐरावती गाउँपालिकाको धुबाङ, गोठीबाङ, झिबाङ, बरौला लगायतका फाँटमा कुनै समय यो सिजनमा चैते धानको रोपाइँ हुन्थ्यो। झिमरुक खोलामा 12 महिना पानीको व्यवस्था भएपछि यस क्षेत्रका किसानले तीन बाली खेती लगाउँथे। तर 2051 सालयता यी फाँटहरूमा चैते धानको रोपाइँ हुन छाडेको छ। झिमरुक खोला सुकेपछि यस क्षेत्रका किसानले सिँचाइ अभावमा चैते धान रोपाइँ बन्द गरेका हुन्। 2051 सालबाट झिमरुक जलविद्युत आयोजना सञ्चालनमा आएसँगै झिमरुक जलविद्युत आयोजनाको ड्याम क्षेत्र खैरादेखि तल्लो क्षेत्रमा पानी सुकेको हो। झिमरुक खोलामा ड्याम क्षेत्रभन्दा तल खोलामा पानी सुकेपछि किसानले सिँचाइ अभावमा रोपाइँ नै छाड्नु परेको छ।
नदी चाहिँ अब उतातिर लगिदियो बिपिसी बुटवल पावर कम्पनीले, हैन? अनि पानीको मात्रा हुनुपर्ने, यहाँ आउनुपर्ने जुन मात्रा घट्यो।
झिमरुक खोलामा पानीको सतह घटेसँगै ऐरावती क्षेत्रको करिब 947 हेक्टर क्षेत्रफलमा चैते धान रोपाइँ प्रभावित भएको छ। चैते र बर्खे धान खेती गर्ने यस क्षेत्रका किसानलाई बर्खे धानको बिउ राख्न समेत पानी अभाव हुने गरेको छ। बर्खामा बाढी आउँदा आयोजनाले पानी सहजै छोड्ने गरे पनि किसानलाई पानीको आवश्यकता पर्ने हिउँदको समयमा भने मापदण्ड अनुसार 10% पानी छाड्न समेत आयोजनाले आनाकानी गर्ने गरेको छ। प्रशस्त उब्जनी हुने फाँटमा सिँचाइ नहुँदा किसान समेत पलायन भइरहेका छन्।
पहिला पानी प्रशस्त त विद्युत लगेदेखि अब हरायो के अरे, विद्युतले लगेपछि त हराइगयो, दुई खेती गर्न हराइहाल्यो।
खोलाको पानी सुक्ने गरी बुटवल पावर कम्पनीले विद्युत निकाल्न पानी लगेपछि किसान पटक पटक सरकारवाला निकाय गुहार्न पुगेका छन्। किसानले आन्दोलन गर्दा केही समय पानी छाड्ने गरे पनि केही दिनपछि समस्या पुनः दोहोरिने गरेको छ।
एग्रिमेन्ट अनुसारको एक क्युसेट पानी मिनिमम पनि जेठ मसान्तबाट चैत मसान्तबाट जेठ मसान्तसम्म छोड्ने भन्ने हो। त्यो कति बेला बिपिसीले छोडे हुन्छ, कति बेला बन्द गरेर त्यो हामीलाई कुनै जानकारी हुन्न। हामीले भन्दै गर्दाखेरि र यो पिरियडमा छोड्न पर्यो भनेर अलिकति पब्लिक लेभलबाट सशक्त आवाज त्यहाँ पुग्दै गर्दा छोडे जस्तो पनि गर्नुहुन्छ। त्यस पश्चात हामीले छोडिरहे पनि अनुभूति गरिरहेको छैनौँ।
किसानले कसरी सहज रूपमा किसानको खेतमा कसरी पुग्छ भनेर हामीले एउटा प्लास्टिक दिएर खोलाको बाँधमा प्लास्टिक दिएर सहयोग गरेका छौँ।
झिमरुक जलविद्युत आयोजनाको पूर्ण प्रभावित क्षेत्र ऐरावतीका किसान झिमरुक खोलामा आयोजनाले सम्झौता अनुसारको पानी छोडिदिए पुनः सिँचाइ समस्या हट्ने बताउँछन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, ऐरावती, प्युठान।